Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
यो फ्याउरी मेरै हातबाट मर्न लेखेको छ कि क्या हो? कति न्यु खोज्छ मसित, मेरै पैसा खाएर उल्टो पैसा फिर्ता ले पो भन्छ बा। यसलाई मैले जानेको छु, यसलाई पैसा कसरी दिनुपर्छ मैले जानेको छु, यो टुप्पी दादाले जानेको छ। हेलिस एकछिन यहाँ बसौँ, यहाँ बसेर एकछिन त्यसले त दिमागै खाइ हो मेरो त।
बसौँ बस। किन हो टुपी दादा दिमाग खाइदिएले?
अब पैसा मेरै लिएर गएको छु, कसरी हिसाब गरी उल्टो पैसा पो माग्छे। यसलाई त्यत्तिकै त म छोड्दिनँ, यसलाई कहाँनिर म अड्को थापेर मैले जानेको छु पक्का।
होइन टुपी दादा, तपाईँको त यो फ्याउरी त सानै झार्दी त, यो त नपत्याउँदी खालकी मान्छे रहेछ त।
अब सान्ची कसरी झार्छ त्यसले? एउटा कुरामा अगाडि गयो भन्दैमा हुन्छ
देख्नु भएन तपाईँलाई अघि पैसा मागेको? तपाईँले देख्नुभयो नि त, सयकडा 5.5 ब्याज लाएर खायो भनेर मेरो पैसा ले ले भनेर मागेको देख्नु भएन?
होइन? अलिअलि त तिमीहरूले पनि त घिचेको छौ नि, तिमीहरूले केही बोल्न सक्यौ? कोही घिच्ने मात्रै
टुप्पी दादाको नजिक हामी किन बोल्नु भनेर चुप लागेको हो नि त, नत्र हामीले जानेको थिएनौँ।
यता यत्र सिङ्गै भुस्तिक रहेछ नि, एक्लै उ घिचिने मात्रै, तिमीहरू बोल्न केही सक्दैनौ परेको आएको खण्डमा।
हामी कहाँ बोल्नु दादा हुँदा हुँदा, दादा नभए त बोलिहाल्ने हो नि हामी।
भनेपछि मलाई एक्लै दुक्लै पारेर पिट्न थाल्यो भने त तिम्रो त भाग्ने रहेछौ भन्ने कुरो थाहा भयो नि त।
त्यसरी त हामी कहाँ छोड्छौँ र टुप्पी दादा, हामीले छोड्दै छोड्दैनौँ नि त्यसरी त। तर के भनेदेखि तपाईँ छँदा छँदै यो मुख छँदा छँदै नाकले किन पानी खानु भनेर हामी अघि नबढेको हो कि?
के गर्नु र, अघि त त्यसलाई मैले सर्पले हुन्छ नि, अघि मैले सर्प निले चाहिँ निलो जस्तो लागेको थियो।
हुन त हो नि, त्यो मान्छेको अलि व्यवहार चाहिँ ठिक रहन्छ के टुपी दादा।
मलाई पनि रिस त उठेको थियो नि टुपी दादा, तर के गर्नु, दादा हुनुहुन्थ्यो बोलिनँ म।
ठिकै छ, त्यसलाई अर्कोचोटि काहीँ भेटेको बेलामा मैले जानेको छु के गर्नुपर्छ। त्यसका सेखी नझाइकन कहाँ छोड्छु र म? केटी मान्छे गाँठे कत्रो फुर्ती त्यसको भने,
ल हेर त, तपाईँलाई समेत ठिक पार्छु भनेर त्यो अगाडि बढ्छ त केटी मान्छे भएर हेर्नुहोस् त।
त्यही त भने
कहाँ त्यति मात्र हुनु, उल्टै पैसा पैसाले भन्छ त, अनि टुपी दादा पैसाले भन्छ।
पैसा चाहिँ फेरि मेरै घिचेर मरे घिचे, उल्टो मलाई पैसा माग्थे बा। के हिसाब गरे कि हो, कस्तो हिसाब हो त्यो? त्यति पढेकी जस्तै पनि देखिँदैन मान्छे।
त्यसको हिसाब अलि छुट्टै पारेको रहेछ टुपी दादा, बुझ्नुभयो त? तपाईँलाई कसरी हुन्छ मुनि पार्ने हिसाबले चाहिँ उसको आफ्नो हिसाब गरिदिरहेछ, बुझ्नुभयो त?
हेर केटी हो, आज मलाई कस्तो कस्तो लागेको छ, सपना पनि उल्टो पाल्टो देखिराखेको छु।
के सपना देख्नुभयो त सावित्री डन त्यस्तो उल्टो र पाल्टो?
सावित्री डनको सपना उल्टो र पाल्टो भएपछि त राम्रो हुन्छ नि।
के कुरा गरे होला रन्जुले? सावित्री डनसँग हिँडेको म त वर्षौँ भइसक्यो, मैले त बुझा छैन, तिमीहरूले के बुझ्छौ?
भनेपछि तिमीहरूको मनमा म माथि अलि अलि शङ्का रहेछ भन्ने चाहिँ मलाई लाग्न लाग्यो है। तिमीहरूले मेरो विश्वास त्यति पुरा गरेको रहेनछ। के हो केटी हो?
होइन सावित्री डन, हामीले त पुरा विश्वास गरेका छ। उसले विश्वास नगरे के हुन्छ र?
हाम्रो त मुटु कलेजो भनेकै तपाईँ हो, होइन भनेदेखि उहाँदेखिबाट हामी घाममा तातो घाममा भेट्न यो जङ्गल जङ्गल आउँछौँ त।
हुन त हो, तँलाई कस्तो लागेको छ नि?
एकदम ठिक छ, त्यही भएर त हजुरलाई भेट्नलाई चिसो
लिएर आएको हामी
लिएर आएको हामी चिप्लो गहना जाने छ। अहिलेसम्म यो पल परेको दिमागमा सावित्री डनको मन कस्तो छ, सपना कस्तो छ, लक्ष्य कस्तो छ भनेर थाहा छैन। अझ फुर्ती लाएर लिएर आएको हो, कति जानेको चिप्लो गहना।
हजुरको मनको कुरा भन्नै पर्यो सावित्री डन।
भन्नै पर्यो। तिमीहरूलाई किन धर्म राख्नु? मेरो सपनाको लक्षण त हेर सुन, शत्रुको नाश गर्ने, गरिब दुखीको उद्धार गर्ने मेरो सपनाको लक्ष्य नै त्यही छ।
हो र डन?
हो नि। अनि तिमीहरूले के सोच भने सावित्री डनले उल्टो पाल्टो उल्टो पाल्टो सपना देख्यो भनेर मैले कुनै दिन भनी भने शत्रु उल्टो मित्र जति सुल्टो हुन थाहा पाओ।
सावित्री डन, सावित्री डन।
के भयो, के भयो, के भयो भन पर्दै, के भयो? यो त बोल्न सकेन। रमेश भन् त।
के भन्न सक्थ्यो र? टुप्पी दादा त बौलिने लागेछ, यता न उता भौतरी त भौतरै, हामीलाई त मार्ला जस्तो गर्छ।
हो नि,
हो र, यही सुन्न मन लागेको थियो। म त आज यति खुसी छु कि केटी हो। जाऊ जाऊ, त्यसको आँखा त चारपट्टि घुमाइराखेको हुन्छ।
हुन्छ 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 हुन्छ,
ल जाऊ जाऊ, छिटो गइहाल न, गइहाल।
हो नि डन।
स्याबास, आज त यो कुरा सुन्दा त यस्तो मनमा आनन्द आहा, मिठो निन्द्रा घुत्रुक्कै सुत्छु म त।
भरे बेलुका त एक पाती भात खाइन्छ होला सावित्री डनले त है।
पाथी होइन पाठी नै काटेर खाउला। हेर केटी हो, खुसी पनि यति खुसी भएको छु र म के गर्नु, मनमा त शान्ति नै शान्ति।
ओए फ्याउरी, मलाई ठग्नको लागि योजना बनाएर बसेको छस् यो चिल्ली बिल्ली लिएर।
ए टुप्पी दादा, तँ जस्तो धन हुने दिमाग र बुद्धि नहुनेलाई कुन चाहिँ होला भनेर सोचिराखेको छु, बुझिस्?
तँ ठगले गर्न जाने पनि त त्यति छस् नि, अरू के जाने छस् भन्न। तैँले ठग्न जाने होइन त्यति?
ठग्न त ठग्छु, गरिब दुखीलाई तिमीहरू जस्तो सोसाको लगेर गरिब दुखीको पेट भर्छु। कसो हो केटी हो?
होइन टुपी दादा, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ। यसको नि काल नजिकै आइराखेको छ के।
ठगेरै तैँले पेट पाल्ने भए छैन।
के तँ जस्तो शोषक दुनियाँको सयकडा पातले चुसेर पाँचवटा अम्लाले घाँटीमा पुग्ने गरेर खाने यो सावित्री डन परिन। त तिमीहरू जस्तो शोषकको धन लिएर गएर गरिब दुखीको पेट भर्ने परे कसो केटी हो?
हो नि सावित्री डन।
दुध बेसी उम्लियो भने पोखिन्छ भन्ने थाहा छैन, यो फ्याउरीलाई के थाहा?
टुप्पी दादा, हाम्रो सावित्री डनसँग फुर्ती लाउँछ, तेरो फुर्ती गयो जा।
कस्ता कस्ता कहाँ गए झुसे बारुला, के फुर्ती लाउँछस् टुप्पी दादा हाम्रो सावित्री डनलाई?
टुप्पी दादा, यो फ्याउरीले न्यु खोजे खोजै छ, एक दिन यसलाई म खाल्टोमा लगेर घाँटी निचोरेर मार्छु।
खुकुरी भन्दा पर्दा लाग्ने, बाउ भन्दा छोरा जान्ने।
के फुर्ती लाग्यो टुपी दादा हाम्रो सावित्री डनलाई।